तितो यथार्थ सुनाउँछु। अब सधैँभरि हजुरहरूले चाहिँ यसलाई मिलाएर पनि बुझ्नुहोला। आमाहरूलाई मैले सधैँभरि साडी चोलो लबेरै लाएर हिँड्नु भने होइन। गुरुजी मेरी छोरीको साडी चोली गरिदिनुहुन्छ, आएर गरिदिनुहुन्छ भनेर भेस्ट प्यान्ट लाएर आमा गुरुजीलाई निम्तो गर्न आउनुहुन्छ। हो कि होइन भन्नु हो नि? भेस्ट प्यान्ट लाएर आज गुरुजीलाई बोलाउन आमा आउनुहुन्छ। के कर्म त भन्दाखेरि उहाँकी छोरीको गुन्यु चोली गरिदिनुहोस् गुरुजी। हो, आफ्ना शरीरमा जनाइ छैन त्यो बाबाको गुरुजी मेरा छोराको वर्तमान गर्नुपर्नेछ भनेर त्यो बाबा आउनुभयो। किन नाटक गरिराख्नु भयो? आफूले लाउनु परेको छैन, आफूले लाइएको छैन, छोरालाई किन लगाइदिनु? त्यो शिखा, त्यो सूत्र बाबाले धारण गरेको शिखाबाट प्राप्त भएको शक्ति चाहिँ छोरामा जाने हो। अब बाबाले नै शक्ति फ्याँकिसके पछाडि केबाट जाने? त्यस कारणले हो हजुर, पहिला पहिला रुमाल ओछ्याएर पनि गुरुहरू तरेर जान्थे, अहिले खोइ त होइन। अरुणमा तमोरमा एउटा रुमाल ओछ्याएर गुरुहरू सर पारी तरेर जान्थ मन्त्रका शक्तिले। खोइ त अहिले भन्दा अब कहाँबाट मन्त्रको त्यो शक्ति ल्याउने त? हामीले निभाइसक्यौँ त्यो गायत्री रूपी आगो निभिसक्यो हजुर, छैन संसारमा अहिले गायत्री रूपी आगो। अब हामी के भन्छौँ, मैले त साउन्ड स्पिकर किनेर ल्याएको छु, ओम भूर्भुव स्वः भनेर बिहान 4 बजी उठेर मुख पनि नधोइकन साउन्ड स्पिकरमा लगाइदिन्छु, अनि त्यसले बिहान 4 बजीसम्म मेरा घरमा 1 लाख 2 लाख पटक गायत्री मन्त्र जप्छ। मेरा जति धेरै गायत्री जप्ने घर कसैको छ होला भन्नुहुन्छ कसै कसैले। हजुरहरूलाई पनि त्यस्तो मन छ, चिन्तन छ हो नि? गायत्री मन्त्र जपे होइन त? त्यो गायत्री चाहिँ व्याप्त छ समाजमा भने यसैलाई बजाउँछु म आज। त्यो गायत्री भनेको चाहिँ आगो हो, फेरि काम नलाग्ने चाहिँ होइन नि। त्यो गायत्रीले पनि हाम्रा घरलाई परम पवित्र पारेको छ। तर एउटा कुरा हजुरलाई निवेदन गरौँ, हामीले खाना पकाएर खाने ठाउँमा के बालेका छौँ? आगै बालेका छौँ नि। ग्यास पनि आगै हो नि होइन? अझ ग्यासमा त सानो र ठुलो कन्ट्रोल गर्ने कन्ट्रोलर पनि त्यहीँ राखिदिएको छ। भने खाना उम्लेर गयो भने त्यो ग्यासलाई अझै बढाउनुपर्छ कि घटाउनुपर्छ? घटाउनु पर्यो होइन। कसले घटाइदिन्छ? आफैले घटाउनुपर्छ, अर्काले आएर घटाइदिने थियो। अघिदेखि मैले भनेको छु गायत्री मन्त्र भनेको आगो हो भने बिहान हामीले साउन्ड स्पिकरमा लगाएको आगो भनेको चाहिँ ऊ त्यहाँ जङ्गलमा लागेको आगो। जङ्गलमा आगो लागि लाग्छ नि, डढेलो लाग्छ, टट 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 गरेर संसारमा आगो त लाग्छ। तर त्यो डढेलामा खाना पकाएर आजसम्म यहाँ बसेदेखि कसैले खाएका छौँ हामीले? त्यो डढेलामा किन आगो खाना पकाएर नखाएका त? हुन्थ्यो त, पाक्दैन थियो र। तर कसैले पनि डढेलामा आगो पकाएर आगामा, डढेलाका आगामा खाना पकाएर खाएका छैनौँ। खाना पकाउनका लागि आफूले कन्ट्रोल गरेर, आफूले सुरक्षित गरेर आफ्ना बसमा राखेको आगोलाई ठुलो सानो बनाइकन हुर्काएको बढाएको आगो, त्यो पनि कस्ता ठाउँमा हुन्छ चुलो? हजुरहरू विचार गर्नु त एकदम एकान्त ठाउँमा हुन्छ होइन? कुनामा हुन्छ कि हुँदैन? कि बिहान आँगनका बिचमा हामीले चुलो बनाएर खाना पकाएर खान्छौँ? खाँदैनौँ। चुलो एकान्तमा हुन्छ, त्यहाँ साह्रै धेरैजना पनि गइँदैन होइन? खाना बनाउने आमाहरू बाबाहरू जसको पालो छ उहाँहरू जानुहुन्छ, धेरैजना जाने पनि होइन। अनि शान्त भएर पकाउनुपर्छ खाना, हो कि होइन? कि बुरुक बुरुक उफ्रिँदा खाना पाक्छ? त्यहाँले भन्नु त राधे राधे भनेर भने हो। त्यो चुलामा बालेको अग्नि भनेका गायत्री हुन्। अहिले हामीले जप्ने भनेको आफैले जप्नुपर्छ। यहाँभित्र त दियो छ नि बलेको हो, यहाँभित्रको दियो आफैले बाल्ने हो। यहाँभित्र गायत्री रूपी अग्निलाई हामीले आत्मरूपी हाम्रो शरीरद्वारा उजागर गऱ्यौँ भने त्यसले जीवन रूपी भाँडाको हाम्रो कर्म रूपी र भाग्य रूपी खाना पाक्छ। तर ओम भूर्भुवस्व भनेर साउन्ड स्पिकरमा लगाएका आगाले त्यो जङ्गलको डढेलो मात्रै हो। जङ्गलका डढेलाले हाम्रो खाना पाक्दैन, हामी भोकाको भोकै हुन्छौँ। त्यस कारणले अब अहिले हामीसँग प्राप्त भएको भनेको गुरुवर्गहरूमा धेरैजनाले गायत्री मन्त्र जप गर्नै छोड्नुभयो। अब यहाँ अहिले बसे जति यति सयौँजना मान्छेमा आमा बुबा कतिजनाले गायत्री मन्त्र जप्नुहुन्छ हात उठाइदिनु भनेर भन्नुभयो भने तर हात उठ्ला नि त? उठ्दैन। त्यसमा पनि नीति कता गए, नियम कता गए, कसैको हात उठ्दैन। अनि कहाँबाट हामीले रुमालबाट ल बुबा आमाले नै दिनु भएन, हाम्रा बुबा आमाले नै आगो निभाइदिनु हो भने अब हामीले त्यो आगो कहाँबाट जोडेर उगार्ने र? अलिअलि खरानी रहेको छ, त्यही खरानीलाई बढाएर अलिअलि गरेर हामी गर्दैछौँ र आजसम्म संसारमा धर्म बाँचेको छ। जबसम्म गायत्री धर्मको सत्ता संसारमा रहन्छ त्यतिन्जेलसम्म धर्ममा आँच आउँदैन कहिले पनि। अब सबै धर्मात्मा त हुँदैनन्। हामीले हिरण्याक्षको कथा सुन्यौँ, हिरण्यकशिपुको कथा सुन्यौँ। देवताका पालामा पनि धर्ममाथि प्रहार गर्ने धेरैजना रहेछन् भने अहिले पनि धर्म प्रहार त हुन्छ। तर हामी त्यो रुमालमा बसेर पार तर्न चाहिँ किन सकेनौँ त भन्दा गायत्री मन्त्रको त्यो शक्ति हामीले रक्षा गरेर राख्न सकेनौँ। आमाहरूको ओम भूर्भुवः स्वःवाला त्यो हामीले सधैँ सुन्ने मन्त्र होइन। हजुरहरू चाहनुहुन्छ भने लक्ष्मी गायत्री आमाहरूले जप्ने हो। लक्ष्मी गायत्री आमाहरूले जप्ने विवाहका दिनमा बाबाले कि त श्रीमानले कि त गुरुजीले दिनुभएको हुन्छ आमाहरूलाई पनि मन्त्र। याद छ आमाहरूलाई? अब आगाका छेउमा बसेर बिहा गरे आमाहरूलाई त अलिअलि थाहा होला, बिर्सिहाल्यो। बिचरा 7 वर्ष 8 वर्ष हुँदा 15-20 वर्ष हुँदाखेरि विवाहका दिनमा के भने भने नि होइन, खुसु खुसु त गरे हो थियो होला, कतिपय अवस्थामा त्यही पनि थाहा छैन होला। आमाहरूले लक्ष्मी गायत्री जप्ने हो, बाबाहरूले ब्रह्म गायत्री जप्ने हो, अनि मात्रै त्यसको शक्ति हामीमा प्राप्त हुन्छ। अब आमाहरूले पनि अहिले म ओम भूर्भुवः जप्दिन्छु भनेर माला जप्नु भएको छ भने काम छैन त्यसको। त्यो हामीले खेतबारीमा झ्यासमा लाएको आगो जस्तै भयो त्यो पनि होइन, काम लागेन त्यसले। भने बुझेर कर्म गर्नुपर्छ हो। अब गुरुलाई भन्ने कि नभन्ने त, यी बाजेहरू बिकामे भनेर भन्न पाइएन, किनभने जति जे शक्ति साधन छ, पहिला मन्त्रका शक्तिमा हामी थियौँ भने अहिले यन्त्रका शक्तिमा छौँ। पहिला पहिला दमकको बजार यहाँबाट हिँडेर जान्थ्यौँ, अहिले मोटरसाइकल अथवा रिक्सा सिटी बिना हामी जाँदैनौँ। किन? त्यो यन्त्र हो, यन्त्रका वशमा हामी परेका छौँ। त्यस कारणले अहिलेका समयमा पनि हामी मान्त्रिक हुन सक्यौँ, मन्त्रका शक्तिले अगाडि बढ्न सक्यौँ भने दुःख चाहिँ पाउनु पर्दैन। त्यति कुरा हो, मैले यति बताएँ। सबैले यो कुराहरूलाई अनुसरण गर्नुहोला। गायत्री मन्त्रको त्यत्रो ठुलो अर्थ छ, औचित्य छ। त्यस कारणले गायत्रीका ती शिखामा ब्रह्मा विष्णु महेश्वर अग्नि सर्प आदि देवी देवता अपविभू लगायतका 33 कोटी सबै सबै देवी देवताहरू जनाइमा बस्नुभएको हुन्छ। शिखामा ब्रह्माजीको वास भएको हुन्छ। त्यस कारणले शिखा र जनाइलाई चाहिँ कुनै पनि ज्ञानी छोराले फ्याँक्नु हुँदैन भन्ने अब शास्त्रको नियम छ। अहिले शास्त्रलाई कसले मान्ने र कसलाई सुनाउनु मैले यी कथा, कसले बुझिदिने, कसले सम्झिदिने होइन? अब गुरुको भन्ने काम हो भन्नुहुन्छ, हाम्रो सुन्ने काम हो सुन्नुहुन्छ भनेर अब धेरै जसो ठाउँमा त्यस्तै त हुन्छ नि होइन। यहाँले भनिदिनु त राधे राधे भनेर भने यी भरत नाम गरेका राजा आएर गायत्री मन्त्रको उपासना गरेर त्यो तुलसाको पात फालेका कारणले त्यो गायत्रीका प्रभावले सर्व शालिग्राम निस्किन्थे। त्यो चाहिँ साक्षात् भगवान विष्णुका स्वरूप विष्णुको दर्शन गर्न पाइन्थ्यो। अहिले भनेको शालिग्राम अब फेरि भएका शालिग्रामलाई नफुटाउनु होला, फुटेको शालिग्राम कहिले काहीँ देख्नुभएछ भने त्यहाँभित्र सुनको स्वरूप अलिकति सुनको टुक्रो हुन्छ। फेरि आजदेखि सुनैको हुने रहेछ भनेर पाट पाट भनेर सबै शालिग्राम फुटाउनु होला। त्यो काम लाग्ने सुन पनि हुँदैन, काँचो सुन हो, त्यसलाई प्रशोधन गरेर चाहिँ फेरि वास्तविक सुन बनाउन पनि सकिन्छ। शालिग्रामभित्र सुवर्णको मात्रा रहेको हुन्छ। अर्को सुनको मात्रा कहाँ रहेको हुन्छ हजुरलाई थाहा छ? गाईको दुधमा। गाईको लोकल गाईको दुध पहेँलो हुन्छ है, पहिला पहिला हुन्थ्यो भनौँ, अहिले लोकल गाई छैन। गाईको दुध गाईको घिउ पहेँलो हुन्छ, किनभने त्यहाँ पनि त्यो सुवर्णको सुनको मात्रा भएका कारणले भने ती शालिग्रामको सेवा साक्षात् विष्णुको सेवा गरेर बस्नुभयो। अब हुने हार दैव नटार भन्छन्, एक दिनको कुरा हो। यी चक्र नदी भनेका शालिग्राम चक्र जस्तै छन्। ती चक्र नदीमा स्नान गर्नु पर्यो भनेर बिहान नुहाउनका निम्ति नदीमा जानुभएको थियो। तलतिरपट्टि स्नान गर्नुभयो, सूर्यलाई जल अर्पण गर्नुभएको थियो। त्यति बेलाका समयमा तदा राजन हरिणी पिपाशया जलाशयाभ्यास मेकै उपजगाम, तलतिर राजा भरत स्नान गर्नुहुन्थ्यो, मासतिरपट्टि एउटी हरिणी आइछ, मृगिणी पानी खान भन्दा मृगिणी आई। त्यति बेलाका समयमा पछाडिबाट एउटा बाघले गर्जना गर्यो, घर गरेर बाघले गर्जना गर्दा यसो पछाडि हेरे कि नजिकै बाघ आइसकेछ, अगाडि जाउँ खोलाले बगाउँछ, पछाडि जाउँ बाघले खान्छ, अत्यन्त दयनीय अवस्था छ। गर्भमा जन्मिन आँटेको पाठो बोकेकी छ त्यो मृगिणीले, गर्भिणी मृगिणी अर्काका हातबाट मृत्यु हुनुभन्दा त बगाएर जानु परोस्, मर्नु परोस् भनेर पानीमा हाम फाले। पानीमा हाम फाल्ने बित्तिकै जसो तसो गरेर पौडिन लाग्दाखेरि त्यो बल लागे पछाडि पानीका गण्डकी नदीका बिचमा पुगेर त्यो पाठो जन्मिन पुग्यो। जसो तसो गरेर अत्यन्त हाफ र धाप गर्दै गर्दै पारिपट्टि पुगेर पारिपट्टिका किनारमा गएर त्यो हरिणीको भयो गोविन्दाय नमो नमः, हरिणी मरी पारी गएर। अब त्यो बाटो मृगको पाठो बग्दै बग्दै आउन लाग्यो। राजा भरतका अगाडि आइपुग्यो पाठो। त्यस्ता परम दयालु हुनुहुन्थ्यो। ओहो, यसको माउ पनि मरिहाल्यो, अब यसलाई मैले लगेर पालिनँ भने कसले पाल्छ होला र भन्ने सम्झेर आज त्यो पाठालाई लिएर जानुभयो राजा भरतले। लिएर जानुभयो, गएर सुमसुमाउन लाग्नुभयो। बाख्राका पाठा मृगको पाठो साह्रै छिटो बुरुक्क उफ्रिन्छ होइन, खेलाउँ खेलाउँ लाग्ने हुन्छ। अब त राजाका दिन प्रतिदिनका कर्म घटेर जान थाले। सधैँ गणेशलाई चढाउने दुबो टिप्ने राजा आज मृगका पाठालाई दुबो टिप्न थाल्नुभयो। सधैँ शिवजीलाई चढाउने दुध खोज्न जाने राजा आज मृगका पाठालाई दुध खोज्न जानुभयो। समय बित्दै बित्दै गयो, पाठो पनि बढ्दै बढ्दै गयो, खेलाउँ खेलाउँ लाग्ने भयो। एक दिनको कुरा हो, मृगका झुन्डा उताबाट हिँडेर आउँदा रहेछन्। यता मृगले देख्यो, मेरा जस्तै कान, मेरा जस्तै खुट्टा, मेरा जस्तै पुच्छर, मेरो जस्तै हिँड्ने उफ्रिने, ओहो म त यो राजासँग किन बस्ने हुँदो रहेछु र।
मेरा त परिवार त्यस्ता पो रहेछन् त भनेर त्यही मृगका झुन्डमा त्यो पाठो पसेको थियो। हरायो हरायो फर्केर आएन। राजालाई बडा ठुलो चिन्ता भयो, कहाँ गयो होला, के गर्यो होला, कसो गर्यो होला भनेर आज आँच ज्वरो आयो, भित्री ज्वरो आउन लाग्यो। अब बुढेसकाल त लागेको थियो नै, जङ्गलका बिचमा खान पनि मन लागेन। त्यही पाठालाई चिन्तन गर्दै गर्दै अन्त्य या मति सागति भन्छ शास्त्रमा, अन्तिममा प्राण जाने बेलामा जस्तो प्रकारको मति, जस्तो प्रकारको बुद्धि हाम्रो भएको छ, त्यस्तै प्रकारको अर्को जुनी हुन्छ अरे। नभन्दै ती राजाले आफ्ना प्राणहरूलाई पखेरो उडाए, यिनको भयो। गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अर्का जुनीमा मृग नै हुनु पर्यो। यी राजाले हेर्नु, यत्रो धर्म गरेका थिए, सयौं पुराण लगाएका थिए, सयौं हजारौं मनुष्यहरूलाई रक्षा कृपा कल्याण गरेका थिए। त्यस्ता राजाले आज जङ्गलका घोर जङ्गलका बिचमा गएर मृत्युलाई प्राप्त गर्नु पर्यो। अन्तिममा एउटा सामान्य मृगको पाठो सम्झिँदै सम्झिँदै कालाञ्जर नाम गरेका जङ्गलमा गएर मृगै भएर जन्मिनु पर्यो। तर एउटा कुरा बिर्सिनु भएन, पूर्व जन्ममा म राजा भरत थिएँ, यो जन्ममा मृग भएर आएको छु भन्ने कुरो चाहिँ विस्मृत भएन। र अब विचार गर्नुभयो, फेरि म मेरा बगालतिर जान थालेँ भने म अझै दुर्गतिमा जान्छु भनेर त्यो कालाञ्जर नदीका किनारमा बसेर रुखा सुखा पात र बोक्राहरूलाई मात्रै, सुकेका पात र सुकेका रुखका बोक्रालाई मात्रै खाएर त्यो जीवनलाई, मृगको जीवनलाई पनि त्यागिदिनु भयो। त्यो मृगको जीवनलाई त्यागिसके पछाडि अथ कस्यचित द्विज वरस्याङ्गिरः प्रवरस्य सम दम तप स्वाध्याय अध्ययन त्याग सन्तोष तितिक्षा प्रश्रय विज्ञान सूयात्म ज्ञानन्द युक्त स्यात्म सदृश श्रुत शीलचार रूप दादि गुणा नव सोदर्या अङ्गजा बभूर्मिथुनं चैव यस्यां भार्यायां। त्यस पछाडि अब मृगको जुनी त टरो, कहाँ गएर जन्म हुनुभएछ त भन्दा पूर्वजन्मका सञ्चित पुण्यहरू त छन् नि, त्यो पुण्यका प्रभावले अङ्गिरा गोत्रका ब्राह्मणका घरमा नव सोदर्या नौजना दाजुभाइ भन्दा तलतिरको पानी मन्थरे भन्छन् होला होइन, का स्वरूपमा जम्ल्या भाइ दिदी र भाइका स्वरूपमा यिनीको जन्म भयो। अब सौभाग्य संयोग कस्तो रह्यो भने मूल नक्षत्रलाई लिएर जन्मलाई धारण गरे। पहिला पनि भरत नाम मूल नक्षत्र नै थियो, यसमा पनि ययो भावी मूल हुन्छ, मूल नक्षत्रलाई नै लिएर जन्मेछन्। दैव संयोगले यो जुनीमा पनि नाम रह्यो भरत, भरतजी महाराजको। अब नाम रह्यो भरत। बाबाले गर्न लाउनुभयो, बढ्दै बढ्दै गए, हुर्किँदै हुर्किँदै गए। आफूभन्दा माथि नौजना दाजुभाइहरू अरू छन्, दाजुहरू नौजना पछाडिको कान्छो माया लाग्छ नि होइन, पछि बुढेसकालमा जन्मेको, माया गर्नुभयो, दया गर्नुभयो। यिनले विचार गरे, अब अहिले म ज्ञानी भएँ, कान्छो छोरो भनेर सानो भएर ज्ञानी भएर बसेँ भने फेरि मैले अगतिमा पर्नुपर्छ। पूर्व जन्ममा त्यत्रो ठुलो बडो हुँदा त मैले मृग हुनु पर्यो भने सानो भएँ भने त सानालाई हेप्छन् होइन, सानो हुँदिनँ बरु लाटो जस्तो भइदिन्छु भनेर लाटो जस्तो बनिदिन लाग्नुभयो। बैरो जड अन्ध बधिर स्वरूपेण दर्शयामास लोकस्य। 8 वर्षका भए जनाइ लगाइदिनु भयो बाबाले। कख सिकाउनुहुन्छ, 3 महिना भइसक्यो कख छिचोल्दैन, अब यसले के जान्नु र? अनि भन्नुहुँदैछ तिमीहरूको कान्छो भाइ साह्रै सिधा छ, पछि तिमीहरूका श्रीमती कस्ता आउने हुन्, यसलाई चाहिँ नहेप्नु है नानी हो भन्नुहुँदो रहेछ। बा आमाले अर्ती दिनुहुँदो रहेछ छोराछोरीलाई, आफू अरू छोराहरूलाई। गायत्री मन्त्रको जप गराइदिनु भयो, मन्त्र भित्रभित्र त जाने, बाहिर जान्दैन, बाहिर भन्दैन, त्यहीँदेखिको चलन हो। अब ब्राह्मणका घरमा जन्मेका गुरुको छोरो गायत्री मन्त्र जान्दैन होइन, लाज हुने भएन त। आजका दिनदेखि कसैले पनि गायत्री मन्त्र नभन्नु भनेका कारणले अहिलेसम्म पनि गायत्री मन्त्र भन्नु हुँदैन। प्यारले भन्यो भने त राधे राधे हो रहेछ। गुरुकै छोराले नजाने, सुरुमै भरतले उसले नजानेको त्यो थिएन हजुर, भित्र जानेको थियो, बाहिर भने गायत्री मन्त्र मैले बुझाएँ भने भोलिदेखि मलाई चण्डी रट्न लाउनुहुन्छ, चण्डी पढिसके भने रुद्री रट्न लाउनुहुन्छ, रुद्री पढिसके पछाडि वेद, वेद पछाडि व्याकरण, अनि त्यहाँदेखि लो है कर्मकाण्ड गर्न जा भन्नुहुन्छ। कर्मकाण्डका मारमा फसेँ भने फेरि मैले उद्धार हुन सक्दिनँ, बरु लाटो भइदिन्छु भन्दै भन्दिनँ भनेर भन्नु नै भएन। यस्ता तवरले आज दैवका संयोग हुँदै हुँदै कालका गतिले मातापितालाई टपक्क टिपेर लग्यो। ए भरत बढ्न लागे, दाजुहरूले विवाह पनि गर्नुभयो। विवाह गर्दै जाँदाखेरि सबैका भाउजूहरू आउनुभयो। अब बा आमाले के भन्नुभएको छ, कान्छालाई काम पनि नलाउनु नहेप्नु भनेका कारणले अब बस्न थाले, हेर्न थाले। अब एक दिन दुई दिन पो हुन्छ त होइन, आफ्ना चाहिँ जति खुवाए पनि सिट्ठा भाटा जस्ता भइरहेछन्, तिनलाई चाहिँ जस्तो दिए पनि काप्रो खुक्नु खान्छ र बसिरहेछन् होइन, नुहाउँदा पनि नुहाउँदैनन्, कहिले कपडा पनि फेर्दैनन्, एकोहोरो भएर बसिरहेछन्। रिस उठ्दैन है? रिस उठ्छन्। यिनलाई लानु नै काम गर्न भनेर खेतबारीमा लाँदा लौ त भनेर खेतबारीमा लगेका, खन्न लगाएको खनेको खनै खनेको खनै, कसरी खन्नु भनेछ नि, फरुवाले खन्नुपर्छ भनेर दिएको, खन्दा खन्दै खन्दा खन्दै तल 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 7 फिट मुनि गएर पानी निस्केछ। दाजु गएर भर भन्दा है भन्छन्, तल खाडलबाट भर डोरी लगाएर निकाल्नु पर्यो, मैले चाहिँ सकिनँ है भन्ने जेठा दाइले कान समाए। माइलाको पालो आयो, वस्तु हेर्ने भाग माइलाको रहेछ, लौ आज गाई हेर्न पठाउनु पर्यो, कसरी हेर्नु दाजु आउँदैन भन्छन् नि ती भरत। ए लौरो लिनुपर्छ, अगाडि अगाडि गाई छोडिदियो, पछाडि पछाडि हेर्दै हेर्दै जाने भनेको, लौरो हल्लाएका छन् हल्लाएका छन्, अगाडि अगाडि गाई हिँडेको छ, पछाडि पछाडि लौरो हल्लाउँदा गाईले खान्छ, हिँड्दै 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 4 गाउँ कटिसकेछन्, बेलुका आफू गएर फर्काएर ल्याउनु पर्यो। भगवान्, माइलाले पनि सकेनन्, मैले चाहिँ सकिनँ है भने। अब तिमीहरूकै जिम्मा भनेर भाउजूलाई त सक्लान्, भाउजूले त गर्लान् घरमा भनेर घरमा छोडिदिएको। ओलन तताएको रहेछ कुँडेमा होइन, धेरै माउ गाई ओलन ठुला कुँडेमा तताएको रहेछ गोरस, त्यो गोरस हेरेर बस्नु है बाबु भनेर भाउजू कता लाग्नुभयो। के गर्नुपर्छ भनेको आगो लाउँदै गर्नु, गोरस हेर्दै गर्नु भने ऊ चाहिँ हेरेको हेरैछन्, तलबाट आगो लागेर दुध उम्लिँदैछ उम्लिँदैछ, पोखिसक्यो, हेरा हेरैछन् हेरा हेरैछन्, भित्र आएर हेर्दा त आगो पनि निभो, सबै चुलाका वरिपरि दुधै दुध। प्यारले भनिदिनु त राधे राधे। अब त्यो कुँडे डढो नि, दुध उम्लेर गएपछि कुँडे डढो, माझ्न लाउनु पर्यो। कसरी माझ्नु भाउजू आउँदैन नि, यसरी घोट्नुपर्छ भनेको अन्ततिर घोटेर एकै ठाउँ घोटेको घोटे घोटेको घोटे हजुरआमाका पालाको कुँडेमा पनि प्वाल भक्तवत्सल भगवानको। आँगन बढार्न लायो, एक ठाउँबाट उभिएर हिँड्दैनन्, खरेटा सके कुच्चा सके, यस्तालाई के नाम भन्नु र भएन, मैले त सकिनँ भनेर। अब अर्का भाइले बाँदर जस्तै यसको बेहोरा हो, बाँदर चाहिँ हेर्न लिएर जाउँ, चरा हेर्न जाउँ, चरा आउँछन् मकै दाली बाली आदि खान्छ, हेर्न जाउँ भनेका गएछन्। मलाई बाली हेर्न आउँदैन, कसो गर्नु भनेको लट्ठी लिएर उभिनु। अनि त्यस पछाडि केही आएर खायो भने यसो लौरो हल्लाउनु भनेको लौ त भनेर गएर उभिए। विचार गर्छन् यी चराचुरुङ्गी हो नि त, खेतबारी छैन, यिनीहरूका पनि बा आमा हुनुहुन्न, यिनीहरूलाई पनि कसले खुवाइदिन्छ र? आज भन्न लाग्नु हो ती चराहरूलाई नि, रामजीका चिडिया रामजीका खेत, रामजी की चिडिया रामजी की
खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर रामजी की चिडिया रामजी के खेत, रामजी के चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट।
जय हो। जय हो।
पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको।
जय हो।
रामजी के चिडिया रामजी के खेत, रामजी के चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट। भुल्नु हुँदैन, भुल्नु हुँदैन, राम नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, राम नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, राम नाम जप्नलाई भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ।
जय हो।
राम के चिड़िया राम जी के राम जी के चिड़िया राम जी के खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर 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 पेट।
यसरी सबै चराचुरुङ्गीलाई आएर बाली पनि खुवाइदिनु भयो। ए यसको त नाम भरत मात्रै होइन, यो त लाटो भयो भनेर नाम रह्यो जड भरत। के नाम रह्यो? जड भरत भन्न थाले। यस्तालाई घरमा राख्नु हुँदैन भने निकाल्दै पठाइदिए। विचार गर्नुभयो, लडेका ढुङ्गाले बास पाउँछ, बगेको खोलो पनि त कहीँ गएर अडिएको छ नि भन्नुभयो। घरबाट निस्केर जानुभयो र हृष्टपुष्ट ताजा तगडा, शरीर मैलो धैलो छ। एउटा डाकाको सरदार रहेछ, जङ्गलका बिचमा भद्रकालीको मन्दिर बनाएर बस्दो रहेछ। त्यसले विचार गरो, भद्रकालीसँग भाकल गरेको छ, देवी यदि मेरो एउटा छोरो जन्मेछ भने मान्छेको बलि नरबलि चढाउँछु भनेर भाकल गरेको रहेछ। आज त्यही चोरका अथवा डाकाका सरदारले आफ्ना सेवकहरूलाई पठाएको रहेछ नरबलि दिने मान्छे खोज्न। दैव संजोगले यिनै जड भरतलाई आज भेट्न लागे। तिनीहरूले च्याप्प समातेर लिएर गए। भगवानको लीला होला भने केही नबोलिकन सरासर हिँड्न लागे। गइसके पछाडि नुहाइधुवाइ गराए, राम्रोसँग मिठा मिठा खानेकुरा खान दिए। ओहो कति आनन्द भयो भनेर आज भोजन गरिसके पछाडि त लगेर त्यो भद्रकालीका मन्दिरका अगाडि लगेर आज शिर निहुराउन लाए, भगवतीलाई नमस्कार गर्नुहुन्छ। त्यति बेला भरतलाई मार्न लाग्यो भनेर डर पनि छैन हजुर, तर एउटा कुराको डर छ, पालाको पैँचो हुन्छ। पूर्व जन्ममा मैले राजा भरत हुँदाखेरि अन्तिम समयमा त्यो मृगलाई सम्झिँदै सम्झिँदै मेरो मृत्यु भएका कारणले म मृग हुनु पर्यो भने पनि अहिले पनि यसले मलाई कसरी हान्ला, त्यो कुकुरेले कसरी मलाई काट्ला भनेर सम्झिँदा सम्झिँदै म यसलाई सम्झिँदै मर्छु। अर्का जन्ममा म फेरि यस्तै दुष्ट भएर आउनुपर्छ, फेरि यस्तै प्रकारको दुष्टै कर्मबाट मैले आफ्नो जीवनलाई नाश गर्नुपर्छ, पालाको पैँचो त तिर्नै पर्छ। त्यसकारण हे भगवती, म मरौँ मलाई डर छैन, तर मेरो यसका हातबाट मेरो मृत्यु नहोस् भनेर भगवतीका अगाडि बिन्ती बिसाउन लागे। त्यति बेलाको समयमा हेर्दा हेर्दै हेर्दा हेर्दै बिजहार शिरकन्दुकः लीलया लीलया खेलै खेलमा भगवती त्यो भद्रकालीको मूर्तिलाई चटाचट शब्दमा फोडेर आएर त्यस चण्डालका हातबाट त्यो तरबारलाई खोसेर यसलाई नाश गर्नुभएको थियो, प्रहार गर्नुभएको थियो। यसको भयो गोविन्दाय नमो नमः। भद्रकाली भगवतीको, जगतजननी दुर्गा माताको।